नमस्कार, फेरि पनि हामी एनइए इलेक्सन टक अन्तर्गत रही आज एकजना नयाँ अनुहारलाई लिएर उपस्थित भएका छौँ। पिनभित्र देखिएको विवाद जुन अहिले उत्कर्षमा पुगेको भन्ने बाहिरबाट हामीले देखिराखेका छौँ, त्यस सम्बन्धी कुरा गर्नलाई आज हामीले पिन प्रदेश नम्बर 3 का संस्थापन पक्षका अध्यक्षलाई लिएर आएका छौँ। हामी स्वागत गर्छौँ उहाँलाई। स्वागत छ।
धन्यवाद, नमस्ते।
हाम्रो पद्म ओली सरलाई मैले सानो परिचय राखिदिन हुनलाई अनुरोध गरेँ।
नमस्ते, म पदम ओली। मेरो चाहिँ आफ्नो पढाइको कुरा गर्दाखेरि म काठमाडौँ इन्जिनियरिङ कलेजबाट चाहिँ मेरो ब्याचलर हो, 2004देखि 10सम्मको ब्याच हो। र त्यसपछि मेरो मास्टर्स चाहिँ नेपाल इन्जिनियरिङ कलेज प्रयाग पोखरीबाट चाहिँ 16मा हो। र अहिले म चाहिँ यो पिनको बागमती प्रदेशको अध्यक्षको रूपमा रहेको छु पोलिटिकल्ली। र आफ्नो चाहिँ पेसाको हिसाबमा चाहिँ म चाहिँ टिचिङ पनि गर्छु र एज अ फ्रिलेन्सरको रूपमा, कन्सल्टेन्टको रूपमा मैले काम गरिरहेको छु।
पद्म सर, यो हाम्रो पिनभित्र जुन एउटा विवाद देखिएको छ त्यस अन्तरसङ्घर्षलाई कसरी लिनुभएको छ?
प्रश्न चाहिँ जुन उठाउनुभयो, यो प्रश्न चाहिँ एकदमै यो सबैलाई चाहिँ सोच्नुपर्ने, सबैको चाहिँ जिज्ञासा चासो रहेको चाहिँ प्रश्न उठाउनुभयो। यसलाई अन्तरसङ्घर्ष भन्दा पनि अब यो एउटा अहिले परिस्थितिले चाहिँ उठाएको समय हो यो। र यसलाई अन्तरसङ्घर्ष भनिराख्ने चाहिँ भन्दा पनि मान्छेलाई व्यवस्थापन गर्ने कुरामा, जिम्मेवारी चाहिँ दिने कुरामा चाहिँ अलिकति जुन किसिमको यो बिचमा अब हामी एकीकरण पश्चात पिन र तत्कालीन चाहिँ पेपान र नियोनको एकीकरण पश्चात चाहिँ जुन सङ्गठन हाम्रो जनवर्गीय सङ्गठन बन्यो, जनवर्गीय सङ्गठन बनिसकेपछि यसको महत्त्व पनि रह्यो। त्योभन्दा पहिला यसको अलिकति महत्त्व पनि कम थियो र महत्त्व बढिसकेपछि चाहिँ पार्टीगत रूपमा पोलिटिकली महत्त्व बढिसकेपछि अब चाहिँ हाम्रो भएका साथीहरूलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा चाहिँ अब धेरै मान्छे भयो, ठाउँ थोरै भयो र थोरै ठाउँमा चाहिँ धेरैलाई व्यवस्थापन गर्दाखेरि चाहिँ देखिएको समस्या हो। र यस्तो धेरै ठुलो यहाँ वैचारिक अन्तरसङ्घर्ष पनि छैन यो, किन अन्तरसङ्घर्ष भनेपछि फेरि वैचारिक पनि हुनुपऱ्यो होइन। त्यो वैचारिक चाहिँ अन्तरसङ्घर्ष नरहेको हुँदाखेरि यो व्यवस्थापनको चाहिँ समस्या हो। यसलाई चाहिँ यो समाधानको क्रममा पनि रहेको छ र यो छिट्टै समाधान पनि हुन्छ।
आशा गरौँ यो छिटै समाधान होस् र हाम्रो प्रगतिशील इन्जिनियरहरू सम्पूर्ण एक हुँदै गर्दाखेरि यसपालि हाम्रो 32औं कार्यकारी समितिमा 2/3 बहुमत ल्याएको अवस्था छ। त्यस अवस्थामा अहिले अब आउँदै गरेको एनइए चुनावको लागि तपाईँले के देख्नुहुन्छ? यस अहिलेको जुन एउटा अन्तरसङ्घर्ष हामीले त्यसलाई वैचारिक रूपमा छैनौँ भनेर भन्दै गर्दाखेरि केही न केही रूपमा विवादित त रहेको छ, भनेपछि यसले भोलिको एनइएको चुनावमा के कस्तो नकारात्मक रिजल्ट ल्याउन सक्ला, के लाग्छ हजुरलाई?
यस्तो हो, यसमा चाहिँ हामी एउटा के हेर्नु पर्यो भने स्वाभाविक रूपमा हामी कम्युनिस्ट आस्थावान मान्छे, कम्युनिस्ट आस्थावान भइसकेपछि हामीले आफ्नो मात्रै होइन, पिनमा मात्रै होइन, समग्र कम्युनिस्ट राजनीतिमै हेर्न जरुरी छ। अब विश्व कम्युनिस्ट राजनीतिदेखि लिएर नेपालको कम्युनिस्ट राजनीतिसम्म चाहिँ अन्तरसङ्घर्ष चाहिँ पार्टीमा र यस्ता विभिन्न समयमा विभाजनको पनि चाहिँ हामीले अवस्था हेरिसकेका छौँ, देखिसकेका छौँ। र तत्पश्चात पनि चाहिँ एउटा मिलेर अहिले हामीले समग्र 2/3 बहुमतको सरकार पनि बनाएका छौँ। यसले गर्दाखेरि यो यतापट्टि हामीले चाहिँ तपाईँको इन्जिनियरिङ क्षेत्रको चाहिँ जुन राजनीति छ, इन्जिनियरिङ क्षेत्रको राजनीतिमा पनि योभन्दा पहिले पनि यस्तो किसिमको चाहिँ चाहे तत्कालीन चाहिँ नियोनमा होस् अथवा चाहिँ पेपानमा होस्, त्यो चाहिँ समस्या रहि नै थियो। अन्तरसङ्घर्ष एउटा चाहिँ बिचमा विभिन्न समूहमा रहेर साथीहरू चाहिँ एकजुट हुने र यसरी चाहिँ समूह बनाइराख्ने पहिला पनि प्र्याक्टिस भएकै हो। तर पनि चाहिँ त्यसका बावजुद पनि हामीले चुनावमा एकीकृत भएर एक ढिक्का भएर हामीले चुनाव जितेकै छौँ। योभन्दा पहिला हामीले 29औँ कार्यकारिणी समिति पनि चाहिँ जितेकै हो, 30औँ हो क्या होइन,
यो 32 हो हजुर, हामीले 29 हो।
29औँ। अनि त्यसपछि 32औँमा पनि हामीले चाहिँ जित्यौँ। यो भनेको के हो भन्दा हामी एक भएरै जितेको।
त्यो बेला सङ्घर्षै थिएन, त्यो बेला चाहिँ हामी अन्तरसङ्घर्षै थिएन अथवा चाहिँ विवादै थिएन, त्यो विवादै नभएको बेला जितेको होइन, त्यो विवादका बिच पनि जितेको हो त्यो। त्यसले गर्दाखेरि म समग्र चाहिँ हाम्रो पिनसँग आबद्ध, पिनसँग आस्थावान सबै चाहिँ साथीहरूलाई म एकदमै कुनै चाहिँ किसिमको चाहिँ तपाईँको के भन्छ हलचल नभइकन, कुनै किसिमको चाहिँ दुविधामा नरहिकन समग्रलाई म के आग्रह गर्न चाहन्छु भने यो केही समय अहिले स्वाभाविक रूपमा पार्टी, समग्र पार्टी नै ट्रान्जिसन पिरियडमा चलिरहेको थियो, किन भन्दा महाधिवेशन नहुँदासम्म चाहिँ एउटा हामी एकीकरणको बेला रहने भनेको चाहिँ यो ट्रान्जिसनै पिरियड हो। यो ट्रान्जिसन पिरियडमा चाहिँ देखिएको जनवर्गीय सङ्गठनमा पनि त्यस्तै किसिमको चाहिँ समस्या चाहिँ देखिएको हो। यसले गर्दाखेरि कसैले चाहिँ साथीहरूलाई यसमा दुविधा नरहिकन हामी यसलाई व्यवस्थापन गर्ने क्रममै छौँ। हामीभन्दा चाहिँ सिनियर चाहिँ जो केन्द्रीय कमिटीमा हुनुहुन्छ, सचिवालयमा हुनुहुन्छ, उहाँहरू सरहरूले चाहिँ लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ यसमा चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ, छिटो समाधान पनि हुँदैछ र यसले चाहिँ हाम्रो भोलि एनइए चुनावमा असर गर्ला अथवा हाम्रो चाहिँ अवस्था कहाँ रहला, हामी चाहिँ कतै हार्ने पो हौँ कि अथवा चाहिँ हामी पछाडि पो पर्ने हौँ कि भन्ने किसिमको चाहिँ दुविधामा चाहिँ नरहन चाहिँ मैले समग्रलाई चाहिँ आग्रह गर्छु। र यसले हामी हिजोको दिनमा जुन स्पिरिट छ त्यही स्पिरिटमा अझ त्योभन्दा चाहिँ मजबुत स्पिरिटमा चाहिँ हामी अबको एनइए चुनावमा 33औँ कार्यकारिणी चुनावमा चाहिँ हामी लाग्नेछौँ। र हिजो हामीसँग अझ भन्नुपर्दाखेरि के भने हिजो हामीसँग त यो किसिमको सङ्गठनै थिएन, होइन? हामीसँग एउटा पार्टी एकीकरण भएर केन्द्रीय कमिटी एउटा बनेको थियो, त्यो केन्द्रीय कमिटीले चाहिँ इन्चार्ज र सह इन्चार्ज चाहिँ दुईटालाई जिम्मा दिएको थियो। अब सबै नयाँ अनुहार हुनुहुन्थ्यो त्यतिखेर, दुईटा पार्टी बिचमा चाहिँ मिलेको छ, एकअर्कासँग चाहिँ चिन्जानै भएको छैन। त्यो दुईटा चाहिँ सङ्गठन मिल्दाखेरि होइन, तत्कालीन नियोनका चाहिँ साथीहरूले पेपानकोलाई नचिन्ने, पेपानकोले चाहिँ नियोनकोलाई नचिन्ने अवस्था भएको कन्डिसनमा एउटा सह इन्चार्ज र इन्चार्ज मात्रै तोकेको कन्डिसनमा हामीले चुनाव जित्यौँ भने अहिले त चाहिँ तपाईँको विवाद भनेको त चाहिँ एउटा यसलाई विवाद भन्दा पनि व्यवस्थापनको समस्या त चाहिँ तपाईँको बागमतीमा मात्रै देखिएको छ, अरू ठाउँमा त यो समस्या छैन नि त, होइन? 7वटा प्रदेशमा अरू ठाउँमा 9वटा हामीसँग प्रदेश छन्, 9वटा प्रदेशमा अरू ठाउँमा त केही समस्या छैन नि त। यद्यपि चाहिँ इन्जिनियरको सङ्ख्या बागमतीमा बढी छ, तर पनि चाहिँ अन्य ठाउँमा त चाहिँ हाम्रो समस्या त केही पनि छैन। अब केही पनि अन्य ठाउँमा चाहिँ समस्या नभएको अवस्थामा र अहिले हामीसँग कतिपय चाहिँ प्रदेशहरूमा जिल्ला कमिटीसम्म बनिसकेका छन्। जिल्ला कमिटी मात्रै होइन, अझ हामी गण्डकीमा त चाहिँ स्थानीय चाहिँ कमिटी पनि बनिसकेको छ पोखरा महानगरपालिकामा। भनेपछि त्यो लेभलसम्म हाम्रो सङ्गठन गइसकेको र हामी सङ्गठित भएर अगाडि गइसकेको अवस्थामा अहिले हामी अझ मजबुत रूपमा छौँ। अब देखिएको चाहिँ के हो भने अहिले हामी एउटा मुभमेन्टमा चाहिँ नगइसकेको अवस्थामा तल हामीले के फिल गराउन सकेका छैनौँ भने कि हामी चाहिँ एक्टिभ छौँ अथवा हामी चाहिँ परिचालित के अरे हामी चाहिँ अझै पनि अगाडि बढिरहेछौँ अथवा हाम्रो सङ्गठन छ भन्ने किसिमको चाहिँ देखाउनको लागि त केही मुभमेन्ट हुनु पऱ्यो नि त। अब मुभमेन्ट चाहिँ नभएको कन्डिसन हुँदाखेरि यो कतै प्यासिभ पो छ कि सबै ठाउँमा पो विवाद हो कि अथवा चाहिँ समग्र चाहिँ यस्तै भद्रगोल हो कि भन्ने चाहिँ देखिएको हो। अब चाहिँ शुभेच्छुकहरूलाई चाहिँ त्यस्तो लागेको हो, तर त्यस्तो वास्तविक अवस्था चाहिँ त्यो होइन। चाहिँ बागमतीको केसमा पनि चाहिँ यो मैले अघि पनि तपाईँलाई भनिहालेँ, यो चाहिँ व्यवस्थापनको चाहिँ मात्रै समस्या हो, यसमा कुनै चाहिँ वैचारिक समस्या पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो कसैलाई पनि चाहिँ दुविधामा नरहन र यसले हामी अझ चाहिँ अब 33औँ कार्यकारिणीमा चाहिँ अझ मजबुत रूपमा चाहिँ हामी जानेछौँ भन्ने मैले विश्वस्त पनि चाहिँ पार्छु र समग्र चाहिँ साथीहरूलाई सरहरूलाई यसमा ढुक्क हुन पनि आग्रह गर्छु।
पक्कै पनि नेकपाको पहिलो जनवर्गीय सङ्गठनको रूपमा जसरी पिन उदाएको छ, पहिला नियन र पेपान हुँदा सह इन्चार्ज र इन्चार्ज मात्र तोकिँदाखेरि पनि यदि हामीले 29औँ कार्यकारिणी समितिमा राम्रो प्रभाव पार्न सक्यौँ, जित हासिल गर्न सक्यौँ भनेपछि अहिले त हामी एक भइसकेका छौँ भन्ने जुन एउटा उहाँले म्यासेज दिनुभएको छ सम्पूर्ण प्रगतिशील विचारधाराका इन्जिनियरहरूलाई, पक्कै पनि त्यो एउटा उत्साह पक्कै पनि ल्याउनेछ। र हामी आशा गर्छौँ जति पनि प्रगतिशील विचारधाराका इन्जिनियर साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरू सङ्गठित हुनुहोस् र हामी एनइए इलेक्सन टक अन्तर्गत रही विभिन्न आस्थावान पक्षहरूलाई यस कार्यक्रममा बोलाएर हामीले उहाँहरूको विचार सुन्ने गरेका छौँ। हामीले निष्पक्ष भएर सम्पूर्णलाई यो एउटा प्लेटफर्म सिर्जना गरेका छौँ र यही प्लेटफर्ममा हुनुहुन्छ अहिले संस्थापन पक्षबाट ती प्रदेश नम्बर 3 को अध्यक्ष पदम ओली सर। र पदम ओली सरसँग त गर्नुपर्ने धेरै कुराहरू थियो, तर हामीले उहाँ जस्तै कि उहाँ भर्खरै पनि कोरोनाबाट मुक्त हुनुभएको छ, त्यसका अनुभवहरू पनि सुन्नुपर्ने थियो, तर हाम्रो एउटा लिमिटेसन राखेका छौँ टाइमको, त्यही भएर हामी अब धेरै यसलाई लम्ब्याउँदैनौँ। र फेरि पनि हामी आशा गर्छौँ जुन जुन तरिकाले उहाँले भन्नुभएको छ 6वटै प्रदेशमा हामी कुनै पनि विवादमा छैनौँ र एउटा प्रदेश नम्बर 3 मा देखिएको विवाद छिटै नै समाधान हुन्छ र सम्पूर्ण साथीहरू एक हुन्छौँ भनेर जुन एउटा उहाँले विश्वास व्यक्त गर्नुभएको छ त्यो हामीले छिटै देख्न पाऊँ। र अब अन्तिममा छौँ हामी कार्यक्रमको, र अन्तिम शब्दहरू राख्दै गर्दाखेरि हाम्रो पिनलाई अब सुदृढ बनाउनलाई के कस्ता अभियानहरू चालिनुपर्छ र अहिले प्रदेश नम्बर 3 मा जहाँ सबभन्दा ठुलो सङ्ख्यामा इन्जिनियरहरू मतदाताहरू रहनुभएको छ यिनीहरूको यो इलेक्सनको लागि, त्यसलाई चाहिँ अझै पनि अब एक ढिक्का छौँ भनेर देखाउनलाई मात्र नभएर एक ढिक्का बनाउनलाई, त्यो महसुस पनि गराउनलाई के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ पदम सर?
यसमा चाहिँ के हो भने पहिलो कुरा त हामी अहिले हिजोको जस्तो चाहिँ इन्जिनियरिङ जुन कम्युनिटी छ, इन्जिनियरिङ कम्युनिटी हिजोको जस्तो खालि एउटा चाहिँ टिम गर्ने अथवा चाहिँ इन्जिनियरिङ प्रोफेसनलहरूको चाहिँ ग्रुप मात्रै होइन यो, चाहे त्यो नियोन थियो होस् अथवा चाहिँ पेपान होस्, हिजो त्यो खालि एउटा समूह मात्रै थियो, इन्जिनियरहरूको चाहिँ आस्थावान साथीहरूको समूह मात्रै थियो, पार्टीको जनवर्गीय सङ्गठन भएको थिएन। र जनवर्गीय सङ्गठन भइसकेपछि पार्टीका एउटा चाहिँ मूल्य मान्यता नीति निर्देशनमा चल्नुपर्छ र त्यो निर्देशन नीति जुन छन् त्यो नीति निर्देशनहरू पार्टीले अपानी मार्फत चाहिँ त्यसलाई सर्कुलेट गरेको हुन्छ, त्यो हाम्रोमा पनि आइपुग्छ। अब अहिले समग्र पार्टीमा चाहिँ एउटा समस्या देखिएको हुँदाखेरि, ट्रान्जिसन पिरियड भएको हुँदाखेरि त्यस्ता नीति नियमहरू चाहिँ धेरै नबनेको र अपानी मार्फत चाहिँ आउने चाहिँ नदेखिए तापनि केही जस्तो केन्द्रीय कमिटीका निर्णयहरू जुन छन् त्यो केन्द्रीय कमिटीका निर्णयहरू, स्थायी कमिटीका निर्णयहरू, सचिवालयका निर्णयहरू त्यो हाम्रोमा पनि आइपुग्छन्। र हामीले मूलत पालना गर्ने चाहिँ यसलाई चाहिँ एकीकरण गर्न अथवा चाहिँ यसलाई चाहिँ तपाईँको प्रभावकारी बनाउनको लागि चाहिँ समग्र चाहिँ साथीहरूले, समग्र आस्थावान साथीहरूले, समग्र चाहिँ कमिटीमा भएका चाहिँ इन्जिनियरिङ कमिटीमा चाहिँ यो जुन पिन कमिटीमा रहनुभएको छ, आबद्ध हुनुभएको छ, उहाँहरूले पहिलो कुरा त पार्टीको चाहिँ जुन अपानी मार्फत चाहिँ आउने निर्देशनहरू छ त्यो पालना गर्नु पर्यो। किनकि अब हामीले पार्टीगत उसमा चाहिँ चल्न सिक्नु पर्यो। पहिलो कुरा पार्टीको जुन लाइन छ त्यो लाइनमा चल्न सिक्नु पर्यो, किनकि अब हामी हिजोको जस्तो खालि टिम मात्रै, एउटा ग्रुप मात्रै छैनौँ। र अर्को कुरा चाहिँ के हो भने तल जति पनि आस्थावान साथीहरू हुनुहुन्छ, साथीहरूमा के चाहिँ एउटा भ्रम रहन भएन भने यो विवाद छ माथि, चाहे प्रदेशमा होस्, चाहे कतिपय अवस्थामा हामीले केन्द्रीय कमिटीमै पनि विवाद देख्छौँ, सचिवालयमा पनि विवाद देख्छौँ पिनको, होइन? त्यो विवाद भनेको चाहिँ यसले समग्र यो विभाजनतिर जान लागेको अथवा चाहिँ ध्रुवीकरणतिर जान लागेको हो भन्ने तरिकाले चाहिँ बुझ्नु भएन। यो यस्तो माथि भइरहेको छ, यो अहिले मात्रै होइन, कतिपय देखिने विवाद हुन्छन्, कतिपय नदेखिने विवाद हुन्छन्, यो विवाद चाहिँ भइरहेको छ, रहिरहेको छ। र यसले चाहिँ के हो भने यसले समग्र पार्टीको चाहिँ सङ्गठनिक ढाँचामा यसले कुनै पनि असर गर्दैन। त्यसले गर्दाखेरि समग्र शुभेच्छुक साथीहरू, समग्र चाहिँ तपाईँको पिनमा आबद्ध चाहिँ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पिनको कार्यकर्ताको हिसाबमा, पिनको चाहिँ समर्थकको हिसाबमा चाहिँ रहिदिनुहोस्। कसैले चाहिँ तपाईँको उक्साहटमा, कसैको चाहिँ तपाईँको चाहिँ लहरमा लागेर कसैलाई सपोर्ट गर्ने, कसैलाई विरोध गर्ने भन्दा पनि त्यो व्यक्ति केन्द्रित नरहिकन तपाईँको पार्टी चाहिँ सङ्गठन केन्द्रित भएर चाहिँ सबैले चाहिँ सोच्नुभयो भने यो माथिको विवाद कसैले समाधान पनि गर्नु पर्दैन, यसै न्युट्रलाइज हुन्छ यो। अहिले त के हो भन्दा व्यक्ति केन्द्रित गरेर चाहिँ कसैले ल फलानालाई चाहिँ तपाईँको बनाउनुपर्छ, फलानालाई चाहिँ हुनुपर्छ भन्ने माथिका केही चाहिँ तपाईँको विभिन्न उसमा चाहिँ त्यो स्वार्थ भनौँ अथवा चाहिँ कुनै किसिमको, चाहे त्यो चाहिँ मसँग चाहिँ आबद्ध सरहरूसँग पनि हुनसक्छ अथवा चाहिँ अहिले जुन कमिटी प्यारलल कमिटी बनाइरहेछ उहाँहरूसँग आबद्ध पनि सँग पनि त्यही रहन्छ, होइन? अब उहाँहरूको पछि नलागिकन तपाईँको समग्र पिनलाई एक ढिक्का बनाउनुपर्छ भनेर तलैबाट चाहिँ तपाईँको दबाब सिर्जना भयो भने स्वाभाविक रूपमा चाहिँ तपाईँको यो एक ढिक्का हुन्छ। अब त्यसमा चाहिँ तपाईँको माथि चाहिँ जो विवादित अथवा चाहिँ जो जहाँ चाहिँ तपाईँको विवाद देखिएको छ अथवा यसलाई मैले भनौँ अझ विवाद भन्ने शब्दै मैले यसलाई अनुपयुक्त ठान्छु। मैले यो व्यवस्थापनको चाहिँ जुन समस्या देखिएको छ, व्यवस्थापनको समस्यामा चाहिँ तपाईँको स्वाभाविक रूपमा पार्टीले के अरे हाम्रो केन्द्रीय कमिटीले पनि हेरिहाल्छ, सचिवालय पनि हेरिहाल्छ कि हिजोको दिनमा योगदान कसको के थियो पार्टी समग्र पार्टीमा होइन। मान्छे जिम्मेवारी दिने भन्दैमा चाहिँ तपाईँको यो त अब हिजोको जस्तो चाहिँ तपाईँको एउटा समूहलाई जिम्मा दिएको होइन क्या, अब त पार्टीको नीति निर्देशनमा चल्नको लागि र त्यो कमिटीलाई चलाउनको लागि चाहिँ तपाईँको यो जिम्मा दिएको हुँदाखेरि त्यसको लागि एउटा पार्टीको अनुभव होइन, हिजोको दिनमा चाहिँ कस्तो खालको अनुभव छ, इन्जिनियरिङ सेक्टरमा चाहिँ लागेको चाहिँ योगदानको कुराहरू यावत कुराहरू चाहिँ हेरेर यसलाई सर्ट आउट चाहिँ हुन्छ। मैले फेरि पनि भने यो सर्ट आउट हुने भएको हुँदाखेरि अहिले चाहिँ एकदम तुस चाहिँ कसैले कसैसँग नपालौँ होइन। त्यो तुस पाल्ने राजनीतिमा चाहिँ यस्तो सङ्घर्षहरू रहिरहेको छ, यस्ता चाहिँ विवादहरू भइ नै रहेका छन् र यो चाहिँ विवादहरूमा चाहिँ व्यक्तिगत तुस पालेर कसैलाई चाहिँ तपाईँको यसमा स्थायी शत्रु हुँदैन भन्ने चाहिँ स्वाभाविक हो कि राजनीतिमा स्थायी शत्रु भन्ने कहिले पनि हुँदैन होइन। आज चाहिँ दुईवटा चाहिँ तपाईँको अध्यक्ष देखिएको ठाउँमा भोलि यही दुईवटा अध्यक्ष चाहिँ तपाईँको एक भएर चाहिँ एउटै टिममा चाहिँ जानुपर्ने पनि हुनसक्छ होइन। आज एउटै चाहिँ तपाईँको कमिटीभित्र रहेका साथीहरू भोलि दुईवटा कमिटीमा पनि रहन सक्छन्। यो रहिरहेको छ यस्तो, किन यो अन्तरसङ्घर्ष भएन भने चाहिँ तपाईँको पार्टी चलायमान पनि हुँदैन। तर अन्तरसङ्घर्ष भनेको चाहिँ फेरि त्यो कन्स्ट्रक्टिभ चाहिँ हुनुपर्छ, जहिले पनि डिस्ट्रक्टिभ चाहिँ अन्तरसङ्घर्ष कन्फ्लिक्ट भन्ने कहीँ पनि रहनु हुँदैन। र यसमा चाहिँ हामी पहिलो कुरा त मैले पनि फेरि एउटै कुरा जोडिदिएँ, समग्र शुभेच्छुक चाहिँ साथीहरूलाई यहाँ धेरै कमिटी छन्, यहाँ चाहिँ तपाईँको धेरै मान्छे छन् होइन, यहाँ विभिन्न मान्छेका चाहिँ स्वार्थहरू होलान्, विभिन्न मान्छेका चाहिँ योजनाहरू होलान्, ती योजनापछि नलागिकन पिन भन्ने सङ्गठनको पछि चाहिँ लाग्नुभयो भने यो स्वाभाविक रूपमा चाहिँ यो के अरे विवाद अथवा चाहिँ भनौँ यो व्यवस्थापनको पक्ष यसै पनि चाहिँ सर्ट आउट हुन्छ र यसलाई चाहिँ चलायमान भएर चाहिँ तपाईँको अगाडि पिन चाहिँ बढ्छ भन्ने मैले विश्वस्त पनि दिलाएँ फेरि पनि।
र नियोन र पेपान रूपी ग्रुपबाट अहिले हामी टिम बनेका छौँ र टिमले पक्कै पनि अहिले एउटा व्यवस्थापनको कमीले गर्दाखेरि यो विभाजन वा ध्रुवीकरण देखिए पनि त्यो यथार्थमा त्यस्तो होइन भन्ने कुरा गरिसक्नु भएको छ। र हामी पनि आशा गर्छौँ सम्पूर्ण कार्यकर्ताहरू जुन तरिकाले उहाँले भन्नुभएको छ पिनका शुभेच्छुक इन्जिनियरहरू एक ठाउँमा उभिनलाई केवल ती पार्टीका निर्देशनहरू भन्दा पनि आफै मनभित्रबाट यदि उहाँहरू आफ्ना पाइलाहरू सार्नुभयो भने पनि त्यसले भोलिका दिनमा सहयोग गर्छ समग्र पिनलाई। र उहाँसँगको मिठो कुराहरू सम्पूर्ण साथीहरूले पक्कै पनि सुन्नुभयो होला र यसलाई मनन पनि गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो एनइए इलेक्सन टक अन्तर्गत रहेर हामीले आस्थावान समूहहरू बीचको छलफलमा आज उहाँलाई डाकेका थियौँ। र हाम्रो कार्यक्रमलाई अन्तिम गर्नुभन्दा अगाडि एउटा सानो मायाको चिन्ह उहाँलाई हामी प्रदान गर्न चाहन्छौँ। र सर, यो हजुरको लागि हाम्रो एउटा सानो हाम्रो कार्यक्रम
हस्, thank you, धन्यवाद।
र अब कार्यक्रमलाई अन्त्य गर्दै छिट्टै हामी आइओइएमएससी फोरमबाट एउटा नेसनल लेभलको सिभिल इन्जिनियरिङ क्विज कम्पिटिसन लिएर आउँदैछौँ र एउटा राम्रो विषयमा एउटा कन्फरेन्स लिएर पनि छिट्टै पनि हामी हाम्रा साथीहरूमा आज आउनेछौँ भन्ने जानकारी गराउँदै आजको कार्यक्रमलाई यही समापन गर्दछु। धन्यवाद।
नमस्ते।